गोर्खाली हो गोर्खाली, हामी सबै गोर्खाली हो गोर्खाली, हामी सबै नेपाली। पहाड भेगैमा बस्ने जाति, पहाड भेगैमा बस्ने जाति, उसको झन्डा फहराउँदै, त्यसको नारा लगाउँदै, उसको झन्डा फहराउँदै, त्यसको नारा लगाउँदै।
पक्का हो? अहिले पनि युज गरिन्छ त्यो, तर त्यो टाइममा त्यो गरिन्थ्यो। कुमालेले एक्ज्याक्टली यही गर्छ। अनि परमेश्वरले नि यर्मियालाई चाहिँ त्यो चाहिँ कुमालेको घरमा जा, you go to the potter's house भनेको छ। अनि जब ऊ जान्छ, कुमालेले मेहनत गरेको देख्छ, भाँडा मेहनतले बनाएको देख्छ, तर अन्तमा गएर त्यो भाँडा उसले फुटाउँछ अनि उसले सोचे अनुसार आकार दिन्छ, त्यसलाई फेरि रिबिल्ड गर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आराधना गरेको परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ। आमेन। तपाईँले आराधना गरेको येशू चाहिँ पटर्स हुनुहुन्छ। आमेन। जसले चाहिँ आफ्नो इच्छाले नि बनाउनु हुन्छ। आमेन। जसले चाहिँ आफ्नो इच्छाले आकार दिनुहुन्छ। हालेलुया। जसले चाहिँ आफ्नो इच्छाले चाहिँ तपाईँ अनि हाम्रो जीवनमा, आज म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुको हात चाहिँ तपाईँ अनि हाम्रो जीवनमा पर्नु चाहिँ त्योभन्दा शक्तिशाली कुरो अरू केही पनि होइन। जब परमप्रभुको हात चाहिँ तपाईँ अनि हाम्रो जीवनमा पर्छ नि, उहाँले इच्छा अनुसार चाहिँ हामीलाई कुमालेले जस्तै आकार दिन सुरु गर्नुहुन्छ। हुनसक्छ आकार दिँदै गर्दा दुख्छ पनि होला, कोही बेला, कोही बेला सङ्घर्षको बाटोमा जानु पनि पर्छ होला, परमेश्वरले जानु पनि दिनुहुन्छ। तर दुख्दै गर्दा चाहिँ नि त्यहाँनिर अन्तमा आएर तपाईँ अनि हाम्रो विजय छ, किनभने हाम्रो परमेश्वर चाहिँ विजयको परमेश्वर पनि हुनुहुन्छ। किनभने जब उहाँले डिजाइन गर्नु सुरु गर्नुहुन्छ नि, बनाउनु सुरु गर्नुहुन्छ नि, म आज तपाईँलाई यो भन्न चाहन्छु, स्पिरिचुअली चाहिँ पवित्र आत्मा परमेश्वर येशू ख्रीष्ट चाहिँ आर्किटेक्चर हुनुहुन्छ हाम्रो। हालेलुया, हालेलुया। अनि कुमारीले जस्तै जब तपाईँको जीवनमा उहाँको हात पालेर तपाईँको जीवनलाई बनाउनु सुरु गर्नुहुन्छ, तपाईँको जीवनलाई नर्चर गर्नु सुरु गर्नुहुन्छ, तपाईँको जीवन चाहिँ पहिलाको जस्तो हुँदैन, नयाँ भाँडो बनेको जस्तै तपाईँलाई भाँडो बनाउनु सुरु गर्नुहुन्छ। आमेन, आमेन। परमेश्वरको योजना महान छ। चिन्दिनँ? ओके। के म अगमवाणी गरौँ? ओके। आत्माको क्षेत्रमा परमेश्वरले मेरो आँखा उघार्नु भयो अनि म भित्र परमेश्वरले तपाईँ विशेष गरी तपाईँको बारे केही कुराहरू परमेश्वरले रिभिल गर्नुभयो। अनि can I prophesy? Okay. जब तपाईँलाई मैले हेरेँ, एक्ज्याक्टली कलिङ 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 तपाईँको मनमा प्रभु मैले के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो कुराहरू भइरहेको छ यो दिनभरिमा, हो कि भन्नुहोस् त? Am I right? Hallelujah. के म अगमवाणी गरौँ? अलिक भएन, यो एनर्जी नै पाइनँ मैले। के म अगमवाणी गरौँ?
हजुर।
Can I prophesy? आज म तपाईँलाई भन्न चाहन्छु, जब मैले तपाईँलाई हेरेँ, 1 2 3, परमेश्वरले साँच्चै नै अबको दिनहरूमा तपाईँलाई वर्सिपको क्षेत्रमा उठाउँदै हुनुहुन्छ। अलिक हात उठाएर आमिन भनिदिनुहोस् जोडले,
आमेन।
ताली बजाउँ ल। त्यति मात्र होइन, म 3 फुट जब पहिलो पहिलो उता गएँ आत्मामा, अनि परमेश्वरले मलाई पुलपिट पनि देखाउनु भयो, अनि परमेश्वरको वचनको रेभलेसन पनि मलाई देखाउनु भयो। परमेश्वरको वचन प्रचार गर्न तपाईँलाई पुरा हृदयबाट आउँछ नि, हृदयबाट मन लाग्छ हो, पक्का हो? आमिन भनेर रिसिभ गर्नुहोस् न ल, हात उठाउनुहोस् न, हामी प्रार्थना गरौँ ल। हुन्छ, thank you Jesus. यति नै बेला प्रभु म तपाईँको फायरलाई, तपाईँको शक्तिलाई म रिलिज गर्छु शिरदेखिको पाउसम्म। राइट। अनि म फाइनेन्स देख्छु, जब लो अवस्थामा आउँदै गर्दा प्रभुको सेवालाई तपाईँले गर्नुभएको छ, उहाँको आज्ञा मान्नु भएको छ, फाइनेन्सियल ब्लेसिङ देख्छु तपाईँको जीवनमा। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ हो? आमिन भनिदिनुहोस् न। अबको दिनमा नि तपाईँको जीवनमा परमेश्वरले त्यो पैसाको कुराहरू ल्याउँदै हुनुहुन्छ, धन सम्पत्तिको कुरा अझै ल्याउँदै हुनुहुन्छ। अनि प्रभु भन्नुहुन्छ, you will lack no more भन्नुहुन्छ। आमेन। रिसिभ गर्ने यो कुरालाई। Thank you Jesus. प्रभु म प्रार्थना गर्छु यति नै बेला। Thank you Jesus. Thank you. Hallelujah. Hallelujah. Thank you. Thank Thank you, thank you, thank you, thank you, thank you, thank you Jesus, thank you Jesus, thank you Jesus. धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। हजुर, हस्बेन्डको हृदयको बिमार हुने प्रभुले निको पार्दै हुनुहुन्छ ल। जब मैले तपाईँलाई हेरेँ, प्रभुले मेरो आँखा उघार्नुभयो र चाहिँ तपाईँको परिवारमा प्रभुले काम गर्दै हुनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभयो भने नि, त्यही भएर जब मैले तपाईँलाई हेरेँ, प्रभुले त्यो काम गर्दै हुनुहुन्छ। ल, यही छ, खुसी भएर जानुहोस्, प्रार्थना गरिदिनुहोस्, तपाईँको श्रीमान निको हुन्छ। तर अविश्वास गर्नुभयो भने चाहिँ मेरो भन्नु केही पनि छैन।